कंग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, युवा तथा महिलाहरूका आशाका केन्द्र आदरणीय दिदी महालक्ष्मी वीणा उपाध्यायज्यू, विशिष्ट अतिथि यस मातृभूमिको प्रतिनिधि संस्था नेपालीहरूको आस्थाको केन्द्र इजरायल स्थित नेपाली दूतावासका दूतावास प्रतिनिधि आस्था सुब्बाज्यू, विशिष्ट अतिथि एनआरएनका कार्यवाहक अध्यक्ष शान्त सुवेदीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, डायसमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वगणहरू, जनसम्पर्क समिति इजरायलको वरिष्ठ उपसभापतिज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक एवं राजनीतिक व्यक्तित्वगणहरू, विभिन्न सामाजिक संस्थामा कार्यरत व्यक्तित्वगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी, अझै भन्नुपर्दा काङ्ग्रेसलाई माया गर्ने काङ्ग्रेस प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त जय नेपालको क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। सर्वप्रथम त यस जनसम्पर्क समिति इजरायलको दोस्रो अधिवेशन हुँदै गर्दा जनसम्पर्क समितिको निमन्त्रणामा आफ्नो यो सङ्गठन विस्तारको प्रक्रियामा सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि जनसम्पर्क समिति इजरायललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अहिले यस अधिवेशनबाट नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हामी समय र परिस्थितिले गर्दा विभिन्न अवसर र सम्भावनाहरूको खोजी गर्दै हामी परदेशी भूमिमा आउनु हाम्रो रहर पक्कै थिएन होला। यहाँ जस्तै यथेष्ट सम्भावनाहरू, अवसरहरू आफ्नै मुलुकमा भइदिएको भए हामी यहाँ गर्ने मेहनतले आफ्नै देशमा गरिन्थ्यो होला, त्यही आफ्नो परिवारसँगै आफ्नो भविष्यका सुनौला रेखाहरू त्यही कोरिन्थ्यो होला। त्यस्तो नभइरहँदा जुन सम्भावना, जुन अवसरहरू यस कर्मभूमिले दिएको छ, सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई जुन एउटा अवसर प्रदान गरेर जुन गुण लगाएको छ, सर्वप्रथम त यस कर्मभूमि क्षेत्र इजरायललाई सम्पूर्ण नेपालीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कर्मभूमि यस क्षेत्र इजरायललाई हार्दिक हार्दिक धन्यवाद दिँदै हृदयदेखि नै चाहिँ नमन गर्न चाहन्छु। हो, म यहाँ बोल्दै गर्दा सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीहरूलाई सम्मान गर्छु र जनसम्पर्क समितिमा सम्पूर्ण आबद्ध साथीहरूलाई सल्युट गर्न पनि चाहन्छु। तपाईँहरूले जनसम्पर्क समितिमा तपाईँहरू एउटा व्यक्तिलाई होइन कि जनसम्पर्क समितिमा बसेर तपाईँहरूले यति धेरै राम्रो कामहरू गर्नुभएको छ। एउटा नेपालमा रहँदै गर्दा आफ्नो देश, एउटा सामाजिक क्षेत्र, देश एउटा चाहिँ सामाजिक क्षेत्रमा र एउटा पार्टीमा चाहिँ जति सङ्घर्ष गर्नुभयो, नेपालमा रहँदा धेरै ठुला सङ्घर्ष गरेर तपाईँहरूले पार्टीलाई चुस्त र दुरुस्त बनाउने चाहिँ धेरै खट्नुभयो, धेरै लाग्नुभयो। जब नेपाल छोडेर, त्यो जन्मभूमि छोडेर एउटा कर्म गर्ने भनेर कर्मको सिलसिलामा कर्मभूमि आउनुभयो, यहाँ आइपुग्दा पनि चाहिँ तपाईँहरू आफ्नो यति धेरै व्यस्त हुनुहुन्छ, मैले देखिरहेको छु। बिहानदेखि बेलुकासम्म चाहिँ कुनै कति पनि समय तपाईँहरूलाई चाहिँ छैन। यति व्यस्तताका बावजुद पनि तपाईँहरूले सङ्गठन निर्माणमा एउटा चाहिँ यति जागर देखाउनु भएको छ, यो उत्साह देखाउनु भएको छ। यसरी उत्साह र यो जागरले चाहिँ मैले आफूले पार्टीमा योगदान जति गरेको छु, तपाईँहरूको अगाडि मैले गरेको योगदान गौण रहेको चाहिँ महसुस गरिरहेको छु। हो, नेपालमा रहँदा हामीलाई पार्टीको कार्यक्रम गर्दाखेरि, पार्टीको सङ्गठनमा हिँड्दै गर्दा जति गाह्रो हुन्छ, जति दौडधुप गर्दा अत्यन्तै गाह्रो हुन्छ, त्योभन्दा गाह्रो एउटा प्रवासमा बसेर नेपाली राजनीति गर्न त्यत्तिकै गाह्रो छ तपाईँहरूलाई। धेरै चाहिँ त्यस्ता गाह्रा परिस्थितिहरू, त्यस्ता चाहिँ अप्ठ्यारा परिस्थितिहरूलाई एकातिर राखेर ती परिस्थितिहरूलाई आफ्नो सङ्गठन विस्तारको क्रममा चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा तपाईँहरूले देखाउनु भएको छ नि यो तद्रुपता। यसलाई चाहिँ तपाईँहरूले कुनै पनि ती अप्ठ्यारा गाह्रा साह्रा चाहिँ त्यो विषयवस्तुलाई चाहिँ अगाडि आउन नदेखाइकन सङ्गठनलाई चुस्त दुरुस्त बनाउनका लागि नेपाली जनताका नेपालमा रहेका चाहिँ एउटा चाहिँ सामाजिक क्षेत्रमा होस्, अपाङ्ग जस्तो जति पनि चाहिँ एउटा दिन दुखी गरिब होइन, अब एउटा बिरामीहरू जति पनि हुनुहुन्छ त्यस्ता काममा होस्, हरेक क्षेत्रमा चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ गर्दै गर्दा चाहिँ एउटा चाहिँ हर्ष र उल्लासको माहौल पनि मैले देखिरहेको छु। त्यो हर्ष र उल्लासमा खुसी साटासाट गर्दै एउटा अधिवेशन गर्ने महान कार्यमा जुट्दै गर्दा चाहिँ मेरो मनमा भने कता कता एउटा चाहिँ नमिठो एउटा पीडाले चाहिँ छटपटाहट भइरहेको छ। म मात्रै होइन, यहाँ बस्ने तमाम दाजुभाइ दिदीबहिनीहरूको त्यो पीडा मैले स्पष्ट देखिरहेको छु। त्यो पीडा चाहिँ मैले निकै सामिप्यबाट चाहिँ मैले अगाडि एउटा भित्री आत्मादेखि नै मैले चाहिँ निहालिरहेको छु। हो, तपाईँहरूको शरीर त एउटा चाहिँ यहाँ छ, तर तपाईँहरूको मन मस्तिष्क सम्पूर्ण चाहिँ त्यो देश, त्यो परिवार छोडेर आएको त्यो परिवार अनि त्यस पछाडि ती साना साना दुधी बालकहरूलाई चाहिँ बालकहरूमा चाहिँ तपाईँहरूको त्यो त्यहाँ छ। तपाईँहरूलाई लाग्छ एउटा देशबाट यति टाढा तपाईँ चाहिँ यो कर्म क्षेत्रमा आइरहँदा त्यो परिवारहरूको चाहिँ एउटा तपाईँको त्यो सुनौला चाहिँ जीवनको चाहिँ अक्षरहरू कोर्नको लागि सुनौलो भविष्य निर्धारण गर्न यहाँ आइपुग्दा तपाईँहरूका लाग्छ ती कुनै बालकहरू, ती हिँड्दै गरेका, ती छोडेर आएका बच्चाहरूलाई आफ्नो अभिभावकको जिम्मा गरेर लगाएर आउँदै गर्दा तपाईँहरूलाई लाग्छ आज दिनमा देशमा चाहिँ नराम्रा गतिविधिहरू भइरहेका छन्, आफ्ना छोराछोरीहरूको सुरक्षा भइरहेको अवस्था छैन। तपाईँहरूले बिहान बेलुका उठेर बिहान बेलुका सुतेर बिहान उठ्दै गर्दाखेरि लाग्छ हे भगवान, हामीले चाहिँ नराम्रा कुराहरू घटनाहरू सुन्न नपरोस्, हे भगवान भनेर प्रार्थना गर्दै उठ्न पर्ने अवस्था आइरहेको छ। हो, आज चाहिँ मैले यहाँ के अरे भन्नै पर्ने हुन्छ, यहाँ मैले महिला दिदीबहिनीहरू पनि देखिरहेको छु र मैले चाहिँ एउटा महिला भएको कारणले पनि मैले यो कुरा भन्नै पर्ने हुन्छ, किनकि आज हामी महिलाहरू हामी चाहिँ असुरक्षित बन्द गरिरहेका छौँ। आज देशमा चाहिँ एउटा देश सङ्कटमा छ, देश पीडामा छ, कारण हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरूले फस्टाइरहेका छन्। साना साना बालबालिकाहरू चाहिँ स्कुलबाट घर फर्कँदै गर्दा चाहिँ स्कुलबाट चाहिँ घर फर्कने हुन् कि होइनन्, त्यो चाहिँ एउटा चिन्ताले तपाईँहरूलाई पनि एउटा त्यो पीडामा चाहिँ छटपटाहट भइरहेको छ। यहाँ त्यो छटपटाहट भइरहेको छ। देशका जनताहरू स्तब्ध छन्, जनता रोएका छन्। हो, आज एउटा भर्खरै जन्मेको नवजात शिशुदेखि एउटा 75, 80, 90 वर्षको वृद्ध आमा पनि बलात्कारको शिकार भइरहेको अवस्था छ। त्यसमा हामीहरू न्यायको ढोका ढकढकाउँदै गर्दा ती अपराधीहरूलाई कानुनको कर्कलामा लिएर सरकार भनेर चाहिँ न्यायको ढोका ढकढकाउँदै गर्दा ती अपराध गर्ने व्यक्तिहरूलाई एउटा कानुन, एउटा सरकारले झन् त्यो कारवाही गर्ला भनेर भन्दै गर्दा नातावाद, कृपावाद, अझै भन्नुपर्दा पार्टीवादको नाममा त्यस्ता अपराधीहरूलाई फसाइदिरहेको अवस्था छ र एउटा आर्टिफिसियल अपराधी बनाएर चाहिँ अगाडि ल्याइन्छ। हामी यसैका निम्ति लडेका थियौँ त। तपाईँहरू देशमा रहँदै गर्दा र यहाँ यो कर्मक्षेत्रमा चाहिँ रहँदै गर्दा यो सङ्घ, यो जति पनि तपाईँहरूले चाहिँ देशको निम्ति चाहिँ गर्नुभयो र त्यहाँ भएका चाहिँ नेपालको बारेमा यति धेरै सोच्नुहुन्छ, त्यो त्यसैका लागि यो अवस्था देख्नका लागि हो तपाईँहरू लाग्नु भएको हो त पक्कै नै। त्यस कारणले चाहिँ तपाईँहरू सोचनीय भएर चाहिँ सोच्नु चाहिँ अत्यन्तै जरुरी छ। हो, आज हामी न्यायको ढोका ढकढकाउँदै गर्दा सरकारसँग जनताका राम्रा जायज मागहरू पुरा गर सरकार भनेर भन्दै गर्दा टाउको फोरिन्छ, लाठी बर्साइन्छ, अश्रु ग्यास फालिन्छ अनि मरणसान्न चाहिँ हुने गरी एउटा सडकको पेटीमा चाहिँ झुल्टाएर चाहिँ पल्टाएर छोडिन्छ। हो, त्यस कारणले गर्दा हामी नेपाली जनताहरू देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सचेत हुनु चाहिँ आवश्यक छ। उनीहरूको बारेमा, सरकारका कृतिहरूका बारेमा चाहिँ कलम उठाउनु चाहिँ आवश्यक छ। हो, नेपाली कङ्ग्रेस जहिले पनि अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा, शोषण दमनका विरुद्धमा चाहिँ लड्ने पार्टी हो। नेपाली कङ्ग्रेस जहिले पनि एउटा दलित जनजाति।
होस्। अवश्य पनि सरकार तपाईँ नेपाली जनतासँग चलाउनेछ, नेपाली कांग्रेस मात्रै भएर होइन, हामी सजग नागरिक भएर सरकारले गरेका कृत्यहरूलाई, सरकारले हामीमाथि लाद्न खोजेको निरङ्कुशतालाई, अधिनायकवादलाई चाहिँ हामीले चाहिँ हामीले मिडियाको माध्यमबाट अगाडि ल्याउन सक्यौँ भने पक्कै पनि राम्रो प्रभाव पर्नेछ जस्तो लाग्दछ। हो, त्यस कारणले गर्दा हामी सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यसरी नै चाहिँ काम गरेर अगाडि बढ्दै गऱ्यौँ भने पक्कै पनि राम्रो चाहिँ परिणाम आउनेछ। अन्त्यमा यस जनसम्पर्क समितिको अधिवेशनले एउटा यस्तो नेतृत्व आइसकेको छ। यो नेतृत्वले एउटा सङ्गठनलाई चुस्त र दुरुस्त बनाउने, सङ्गठनलाई चाहिँ चलायमान गराउने, सङ्गठनलाई मजबुत बनाउने चाहिँ नेतृत्व आइसकेको छ। यो सङ्गठनले एउटा इजरायलका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, प्रजातन्त्र प्रेमीहरूलाई, लोकतन्त्र प्रेमीहरूलाई एउटा चार तारे झन्डा मुनि गोलबन्द राख्ने प्रयास गरोस्। छरिएर रहेका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ जुन पीडा छ त्यसलाई चाहिँ मलमपट्टि लगाउने प्रयास गरोस्। जनसम्पर्क समितिले यो पार्टी र ऊ पार्टी होइन, नेपालीहरूको प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो कोही भए पनि ती नेपालीहरूलाई चाहिँ आफ्नो पार्टी भन्दा पनि ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको नाताले, नेपालीको नाताले चाहिँ तपाईँहरूले त्यो कुनै अप्ठ्यारो परिस्थितिमा छ भने त्यसको चाहिँ एउटा सहयोग गरेर नमुना जनसम्पर्क समिति बनोस्। चारतारे झन्डा मुनि गोलबन्द बनेर सम्पूर्ण राख्ने प्रयास गरोस् र सङ्गठनलाई चुस्त चलायमान गराउने प्रयास गरोस् भन्दै यहाँबाट आफ्ना आवाजहरू राख्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय कांग्रेस।
हजुर, पक्कै पनि नेपाली कांग्रेस पार्टीको युवा नेत्री श्री मुना भूषालज्यू नेपालबाट पाल्नु भएर हामीलाई धेरै ज्ञानका कुराहरू र हामीले गर्नुपर्ने नेपाली काङ्ग्रेसले के कस्ता कार्यहरू गरेर प्रतिस्पर्धामा गएर अगाडि बढ्नुपर्छ भन्ने एउटा साहस दिनुभएको छ। पक्कै पनि अहिलेको जनसम्पर्क समितिको नयाँ कार्य समितिले पक्कै पनि केही गर्नेछ भन्ने आशा अपेक्षा पनि राख्नु भएको छ। यहाँको आशा अपेक्षालाई पक्कै पनि यहाँहरूले कदर गर्नु नै हुनेछ भन्दै अहिलेको समय भने म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व राज्य मन्त्री श्री महालक्ष्मी उपाध्याय दिना मन्त्री अर्जुन पौडेलज्यू, अहिलेको यस कार्यवाहक सभापतिज्यू डम्बर गुरुङज्यू र दोस्रो ऐतिहासिक पत्र सम्मान गर्ने क्रममा यहाँहरू सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रा आदर्श हुन्। नेपाली जनसम्पर्क समिति इजरायल कदर पत्र। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा रहेर यहाँले निर्वाह गर्नुभएको पदीय दायित्वका साथै नेपाल र नेपाली जनता र राष्ट्रका लागि उन्नति र विकासको पथमा यहाँ महालक्ष्मी उपाध्याय दिनाज्यूले पुर्याउनु भएको अतुलनीय योगदान र भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। नेपाली जनसम्पर्क समिति इजरायलको दोस्रो ऐतिहासिक अधिवेशन 2075मा प्रमुख अतिथिको रूपमा इजरायल आए हाम्रो कार्यक्रमलाई समुद्घाटन गर्नुभएकोमा यस नेपाली जनसम्पर्क समिति परिवार यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। मिति 18 जनवरी 2019। सुभाष खरेल संरक्षक नेपाली जनसम्पर्क समिति इजरायल, अर्जुन पौडेल महामन्त्री नेपाली जनसम्पर्क समिति इजरायल, डम्बर गुरुङ कार्यवाहक सभापति नेपाली जनसम्पर्क समिति इजरायल। यसै गरी अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर गइरहेका छौँ। हाम्रो प्रमुख अतिथि ज्यूबाट शुभकामना मन्तव्य व्यक्त गर्नुहुनेछ र यहाँलाई नै म यो माइक हस्तान्तरण गर्नेछु।
धन्यवाद। नवनिर्वाचित बहिनी गौरीजी, आदरणीय आजको यस नेपाली जनसम्पर्क समिति इजरायल दोस्रो अधिवेशनका अध्यक्ष महोदय, अध्यक्षज्यू, त्यसै गरी आदरणीय नेपाली जनसम्पर्क समितिका पदाधिकारीज्यूहरू, त्यसैगरी आजको यस अधिवेशनमा पाल्नुभएका विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, त्यसैगरी यहाँ रहनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आबद्ध, नेपाली काङ्ग्रेसको आदर्श लोकतन्त्रप्रति समर्पित, समाजवादप्रति समर्पित सम्पूर्णलाई मेरो जय नेपालको अभिवादन। र मैले बिर्सेकी छुइनँ मेरो बहिनी, मेरो मुना भूषाल, जो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ पर्वतबाट, र उहाँ यस्तो व्यक्तित्व हो, अहिले उहाँको भाषण पनि सुन्नुभयो, र यस्तो व्यक्तित्व हो, तरुण दलको आन्दोलनमा जाँदा उहाँको खुट्टा भाँचिएको छ। जुझारू महिला नेत्री, युवा महिला नेत्री मुना भूषाललाई पनि म सम्बोधन गर्न चाहन्छु। र आदरणीय सम्पूर्णमा सर्वप्रथम मेरो जय नेपालको अभिवादन, जय नेपाल। खास त आज यो दोस्रो महाधिवेशनमा आउने सौभाग्य प्राप्त भयो। पक्कै पनि यहाँहरूको आमन्त्रणमा पार्टीले मलाई खटाएको छ र जनसम्पर्क समितिको प्रतिनिधिको रूपमा इजरायलले पठाएको इन्भिटेसन मलाई थाहा थिएन, मलाई त पक्कै बोलाउनु भएको होइन, पार्टीलाई परिपत्र गर्नुभएको हो। र त्यो परिपत्रमा म आफ्नो जिल्लामा मेरो कार्यकक्षमा म काम गरिरहेको थिएँ। अचानक फोनको घन्टी बज्यो। आदरणीय विमलेन्द्र निधि पार्टी उपसभापतिज्यूले फोन गर्नुभयो र उहाँले भन्नुभयो इजरायलको अधिवेशन हुँदैछ, आज भर्खरै, अहिले भर्खरै हामी बैठक सकायौँ पदाधिकारीहरूको, तिमीलाई पठाउने निर्णय गऱ्यौँ भन्नुभयो। र म सम्भवतः मेरो प्रोग्राम इन्डियामा थियो, 2 दिन 3 दिन अगाडि म जानुपर्ने थियो, तर त्यो औपचारिक कार्यक्रम नभइकन केही भिजिट कार्यक्रम थियो। त्यसकारण मैले पहिलो भने, म दाइ मैले अर्कै ठाउँमा कार्यक्रम फिक्स गरिसकेको छु, म योपालि नजाउँ कि भन्दा यो पार्टीको निर्णय हो र तिमीलाई पठाउनुको एउटा उद्देश्य के छ भने त्यहाँ महिलाहरू धेरै काम गर्छन् अथवा त्यहाँ धेरै महिलाहरू छन्, त्यसै गरी को महिला पठाउने भन्दा तिमीलाई हामीले पार्टीको पदाधिकारीको बैठकबाट निर्णय गरेको हो भनेपछि र यो पार्टीको धारणा भनेपछि मैले हस् भन्ने म हस् भनेर यहाँ आउने मैले सौभाग्य प्राप्त गरेँ र यहाँ सबैलाई भेट्ने यो सुवर्ण अवसर प्राप्त गरेँ। अझ म स्मरण गर्न चाहन्छु, हुन त इजरायल मेरो पहिलोचोटि नै हो, म अगाडि आएको देश भएको भए साँच्चै मैले फेरि नकार्न पनि सक्थेँ होला, तर यो पहिलोचोटि इजरायल आउँदै गर्दा मैले बाटोभरि स्मरण गरेँ हाम्रा महामानव बीपी कोइरालालाई, जसले आफ्नो प्रधानमन्त्री कालमा दक्षिण एसियामा ठुलो दबावका साथ रहेको यो मुलुक इजरायललाई मान्यता नदिएको अवस्थामा हाम्रै नेपाली काङ्ग्रेसका महामानव बीपी कोइरालाले इजरायललाई मान्यता दिएको हो। त्यसैले मैले सम्झेँ यो भूमिमा टेक्ने अवसर पाउँदा मलाई गर्व लाग्यो, मेरो नेताले मान्यता दिएको यो देश हो भन्नेमा मलाई गर्व लाग्छ। आज पनि यो धरतीमा उभिएर अहिले मैले गर्दा मैले महामानव बीपी कोइरालालाई सम्झनै पर्छ। त्यसैले आज यो सौभाग्य प्राप्त गरेँ। र म अर्को कुरा, अहिले जसरी यहाँहरूले सर्वसम्मत तरिकाबाट पार्टीको पदाधिकारी चयन पानी दिनु, पार्टीको नेपाली जनसम्पर्क समितिको सर्वसम्मत रूपमा पदाधिकारी चयन गर्नुभएको छ र म सबैलाई हृदयदेखि नै हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यकालले पक्कै पनि पार्टीको साङ्गठनिक निर्माणमा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, पक्कै पनि म यहाँ आउँदै गर्दा मलाई धेरै सजिलो बनाइदिनु भयो। हुन त पार्टीले परिपत्र पठाएको थियो यहाँको लागि, बैठकका लागि, र त्यो परिपत्र मैले पढेर सुनाउनु पर्ने थियो, तर अधिवेशन सकिसक्यो, पदाधिकारी घोषणा गरिसक्नुभयो। मेरो जिम्मेवारी भन्दा पनि तपाईँहरू अगाडि बढेर काम गरिदिनु भएकोमा म फेरि पनि यहाँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सर्वसम्मत रूपमा तपाईँहरूले जुन चयन गर्नुभएको छ म फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। विशेष त अहिले नेपालको राजनीति, त्यसै गरी यहाँ पार्टीका विभिन्न पार्टीका साथीहरूले उठाउनु भएको मुलुकको राजनीतिक कुरा र नेपाली काङ्ग्रेसको विधान भर्खरै अहिले पास भएको छ। महासमितिको बैठकपछि हामीले विधानलाई संशोधन गरेका छौँ। धेरै कुराहरू आज भन्नुपर्नेछ, तर यो भन्नुपर्ने गर्दा अघि देखेको यो हल अहिले आधी भइसकेको छ। आधी हलमा भए तापनि म केही कुराहरू राख्न चाहन्छु। पक्कै पनि नेपाली काङ्ग्रेसको राजनीति विगतको राजनीतिमा भन्दा आज केही कमजोरी भएको हो कि, आज नेपाली काङ्ग्रेस खस्केको हो कि भन्ने आम मानसिकता तयार भइरहेको अवस्था हामीले देखेका छौँ। देशमा मात्र होइन, विदेशमा पनि फेसबुकदेखि लिएर सारा क्षेत्रहरूमा नेपाली काङ्ग्रेसलाई गाली गर्ने अथवा नेपाली काङ्ग्रेसप्रति आवाज उठाउनेहरूको सङ्ख्याको कमी छैन। तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी हो, त्यसैले जिम्मेवारी लिन नसकेकोमा कसैले आक्रोश व्यक्त गर्नु भनेको हामीले घरमै हेरौँ कसलाई हामी गाली गर्छौँ, बुवा र आमालाई धेरै। किन मेरो जिम्मेवारी किन लिनुहुन्न भन्ने आमा र बुवालाई गाली गरेर आज नेपाली काङ्ग्रेसप्रति देशको चिन्ता भएका कारणले समग्र जनताले नेपाली काङ्ग्रेस माथि नै आवाज उठाइरहेका छन्, दबाब उठाइरहेका छन्। र यो साँच्चै हो, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, सबैभन्दा बुढो पार्टी हो अथवा लामो समयसम्म सङ्घर्षरत पार्टी नेपाली काङ्ग्रेसको। मुलुकको जनताको पक्षमा आज मात्र होइन नेपाली काङ्ग्रेस, हामीले हेऱ्यौँ भने विगतका हरेक इतिहासको निकासा दिने पार्टी नेपाली काङ्ग्रेस हो। आज पनि त्यो बाटोमा हामी उभिरहेका छौँ। हामीले रचनात्मक कुराहरू नगरेका होइन, रचनात्मक सहयोग हामीले गरेका छौँ। सरकारलाई कहाँ सहयोग गरेको छैनौँ त्यो सोध्नु छ मलाई। पार्टीका साथीहरूलाई, ती राजनीतिक पार्टीका साथीहरूलाई उहाँहरूले उठाउनु भएको कुरा जायज हुन सक्छ, तर हामीले आज समृद्धि र विकासका लागि नै चुप लाएर बसेका छौँ। अन्यथा आज नेपाली काङ्ग्रेस 2/3 बहुमतमा भएको भए आज देश जल्ने थियो। साना साना घटनामा हिजो कम्युनिस्टले उठाएर देश जलाएको घटनाहरू हामीले देखेका छौँ। सडक फोडिएको छ, घर जलेको छ। आज नेपालमा महिला बालबालिकाको हत्या भइरहेको छ बलात्कारपछि, तर आज देश जलेको छैन। देशको माया नेपाली काङ्ग्रेसलाई छ। त्यसैले आज देश जलेको छैन, अझ हामी सचेत र सजग बनाउन, सरकारलाई सचेत र सजग बनाउनतिर हामी प्रतिबद्ध छौँ। र जबसम्म सरकार जनता पनि सजग र सचेत हुँदैन तब नेपाली काङ्ग्रेस उत्रिनेछ, सडकमा उत्रिनेछ, विश्वको आँखा त्यहाँ पुग्नेछ र हामीले त्यो रचनात्मक क्रियाकलापलाई अब हामीले आन्दोलनमा परिवर्तन गर्नेछौँ। त्यसै कारणले आज हामीले हेरिरहेका छौँ समृद्धि के हो। अहिलेको समृद्धि भ्रष्टाचार हो। अहिलेको समृद्धिमा नाममा आएको सरकारले गरेको भ्रष्टाचार हेर्नु जरुरी छ। अहिलेको समृद्धि अहिलेको सरकारले बलात्कारलाई राखेको छ। अहिलेको समृद्धि सरकारले डोजर किनेर आफ्ना कार्यकर्तालाई पाल्ने काम गरिरहेको छ। आज हामीले स्थानीय निकायदेखि माथिल्लो तहसम्म देखेका छौँ, संरचनागत विकासको कुरा र जनताको पक्षमा काम भएको छैन। आफ्ना कार्यकर्ताको भरण पोषण र पालनका लागि मात्र काम भएको अहिलेको सरकारको नीति भएको छ। त्यसै कारणले नेपाली काङ्ग्रेस त्यो नीतिको विरुद्धमा छ। नेपाली काङ्ग्रेस सचेत गराउन अगाडि बढेको छ। म यति भन्न चाहन्छु, उहाँले राखेको प्रश्न कुरामा र हाम्रो मुना बहिनीले पनि भनिसक्नुभयो, आफ्नै पार्टीभित्र पनि अन्याय भयो भने बोल्न सक्नुपर्छ। नेपाली काङ्ग्रेसले बोलेका छन् हिजोको दिनमा, आजको दिनमा। त्यसका अन्यायको पक्षमा बोलेर त्यो पार्टीको हिमायती हुन सक्दैन भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, अब म पार्टीका कुराहरू भन्न चाहन्छु। अहिले मुलुकमा संविधान कसका कारणले आयो? आज 60 वर्षपछि मुलुकले संविधान प्राप्त गरेको छ। पक्कै पनि 64को निर्वाचनमा नेपाली काङ्ग्रेस आजको भन्दा भयावह स्थितिमा थियो। 601 सिटमा 37 सिट जितेको नेपाली काङ्ग्रेस आजभन्दा कमजोर थियो होला। तर दुई दम्बका साथ दुईटा पार्टी मिलेर त्यति बेला पनि सरकार बनाएकै हो र सरकार बनाउँदा पनि संविधान बन्न सकेन, संविधान तुइयो। र 2070 सालको निर्वाचनमा पुनः नेपाली जनताले नेपाली काङ्ग्रेसले मात्र संविधान दिन सक्छ भन्ने त्यो विश्वासका साथ नेपाली काङ्ग्रेसलाई राष्ट्रिय ठुलो पार्टी बनाएर दियो र नेपाली जनताले आज संविधान प्राप्त गरेका हुन्। र आज त्यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो र त्यो संविधान लोकतान्त्रिक संविधान बनेको छ। आज हामीले हेर्दै गर्दा त्यो संविधानमा हरेक जनजाति आज कुरा उठाउनु भएको छ, यहाँ समावेशी।
को कुरा नेवार किन परेन, तामाङ किन परेन, यहाँको जनसम्पर्कमा भन्नुभएको छ। तर मुलुकको संविधानमा पार्ने नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसले नै समावेशी जनजाति, महिला, दलित, मधेसी यी सम्पूर्णलाई कर्णालीलाई समेटेर अहिलेको संविधानमा सबैको समावेशी छ र त्यो संविधान कार्यान्वयन गर्ने बाटो पनि नेपाली काङ्ग्रेसले त सुरुवात गरेर तिनै तहको निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो। त्यो मात्र होइन, आजै आउँदै गर्दा पनि म के भन्न चाहन्छु भने अहिले सर्वप्रथम पहिलो पार्टी नेपाली काङ्ग्रेसले आफ्नो विधानमा संवैधानिक प्रावधान अनुसार समावेशी 8वटा क्लस्टर समावेशी बनाएको छ। जनजाति, महिला, थारू, दलित, खसारे, त्यसै गरी कर्णाली सबैलाई समेटेर आज हाम्रो संविधानमा, हाम्रो विधानमा पनि समावेशी बनाएको छ। 1/3 महिला सुनिश्चित गरेको छ। हामीले त्यो अहिले तय गरिसकेका छौँ, हाम्रो विधान पास गरिरहेको छ। म विधान समितिमा बसेर पनि मैले काम गरेँ र विधान समितिमा आज संविधानमा हामीले जसरी काम गऱ्यौँ, म संविधान सभाको सदस्य पनि हुँ। संविधान बनाउँदै गर्दा म संविधानमा हस्ताक्षर गर्ने व्यक्ति पनि हुँ। त्यसै कारणले संविधानका हरेक मुलुकमा हामीले हरेक क्षेत्रमा हरेक तहमा महिलाको 1/3 अधिकारका लागि हामीले लड्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले बोल्यौँ, महिलाको 1/3 अधिकारलाई सुनिश्चित गरौँ, जुन कि नेपालको हरेक राजनीतिक हरेक आन्दोलनमा महिलाहरूको प्रथम भूमिका छ। जनआन्दोलनमा हामीले हेऱ्यौँ, महिलाहरू फ्रन्ट फेसमा आएर छातीमा गोली हान्न तयार भएका थिए। त्यसरी हरेक आन्दोलनमा महिलाहरूको त्यो परिस्थिति छ। समानताको कुरालाई हामीले अगाडि बढाउँदै गर्दा संविधानमा 1/3 महिला जसरी सुनिश्चित गर्यौँ, स्थानीय तहमा 40% महिला हामीले सुनिश्चित गर्यौँ र आज हामीले यहाँ धेरैले कुरा उठाउनु भएको छ। आज हामीले संविधानमा बस्दै गर्दा मेयर र प्रथम मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्षको कुरालाई हामीले कार्यकारिणी अधिकार महिलामा जानुपर्छ भन्ने कुरा उठाउँदै गर्दा हामीलाई थाहा थियो, जब हामीले मेयर, राष्ट्रपति वा उपराष्ट्रपति, सभामुखमा उपसभामुख, त्यसै गरी नगरपालिका प्रमुख र उपप्रमुख एवं गाउँपालिका प्रमुख र उपप्रमुखको कुरामा जसरी जेन्डर ब्यालेन्स अथवा महिला र पुरुषकोलाई हामीले वामा राख्यौँ, त्यति बेला हामीलाई थाहा थियो हामी संविधान र कानुन बनाउने ठाउँमा थियो, अब महिला दोस्रो पोजिसनमा हुन्छ भन्ने हामीलाई थाहा थियो, किनभने महिलालाई प्रथम अधिकार दिँदैन भन्ने कुरा थाहा थियो। त्यसैले न्यायिक समितिको अध्यक्ष हामीले बनाएको, न्यायिक समितिको कार्यविधि हामीले नै बसेर संविधानमा हामीले संविधान र न्यायावलीमा हामीले बसेर त्यो तय गरेका कारण आज हरेक ठाउँमा महिलाहरू पनि अध्यक्ष बन्न तय भएका छन्, न्यायिक समितिको अध्यक्ष भएका छन्, न्यायालय जस्तो क्षेत्रमा महिलाहरूले अधिकार सम्पन्न भएका छन्। आज मुलुकलाई हामीले त्यो परिस्थितिमा हामीले पुर्याएका छौँ। त्यसैले अहिलेको विधान पनि नेपाली काङ्ग्रेसको विधान पनि पहिलोचोटि अन्य राजनीतिक पार्टीले त्यो तय गरिसकेको छैन। 1/3 महिला सुनिश्चित, समावेशी महिला पदाधिकारीमा पनि हामीले सुनिश्चित गरेका छौँ भने हरेक तहमा महिलाहरूको क्लस्टर, हरेक जात जातिमा महिलाहरूको 1/3 सुनिश्चित गरेको अहिले प्रथम विधान नेपाली काङ्ग्रेसको विधान हो। त्यसैले अहिले हामीले जति पनि कुरा उठाएको छौँ, अहिलेसम्म कार्यान्वयनको पक्षमा नेपाली काङ्ग्रेस भन्दा अन्य राजनीतिक पार्टी अगाडि बढेको हामीले देखेका छैनौँ। त्यसैले हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको समावेशी राजनीति बीपी कोइरालाले नै सुरु गर्नुभएको समावेशी राजनीति हो। आज हामीले त्यसलाई विधानत हामीले पास गरेर लगेका छौँ। जसरी बीपी कोइरालाले प्रथम महिला द्वारिका देवी ठकुरानीलाई 2015 सालमै उहाँले जसरी बनाउनु भयो, आज त्यसलाई हामीले अक्षरशः पालन गरेर महिलाहरूलाई फ्रन्ट पेजमा राखेर अहिलेको हरेक कार्यान्वयन पक्षमा महिलाहरूलाई अगाडि बढाएको पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले के भन्न सकिन्छ भने नेपाली काङ्ग्रेस सबै दलको सबै जातिको पार्टी हो, सबै वर्गको पार्टी हो, सबै क्षेत्रको पार्टी हो। आज हामीले नेपाली काङ्ग्रेस दोस्रो पोजिसनमा रहँदैमा काङ्ग्रेस छैन, काङ्ग्रेस रहेन भन्ने कुरा होइन। नेपाली काङ्ग्रेस यत्रतत्र छ, नेपाली काङ्ग्रेस बहुमतमा आज पनि छ, जनताको मनमा छ। अहिले देखेको राष्ट्रिय राजनीतिमा अब अहिले जनताले के भनिरहेको छ भने छिटो निर्वाचन भयो अब नेपाली काङ्ग्रेसलाई भोट दिने पक्षमा कम आज हजारौं विभिन्न राजनैतिक पार्टीका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। अहिले म अस्ति भर्खर मेरो जिल्लामा जाँदा सयौं मान्छेहरू माओवादी र एमालेबाट प्रवेश गरेका छन्। भन्नाले आज नेपाली काङ्ग्रेसप्रतिको आस्था हिजो चुनावमा प्रलोभनमा परेका कारणले अथवा नयाँ कुरा केपी ओलीको टुक्काका कारणले प्रभावित भएका कारणले जसरी भोट हाल्यौँ भन्ने एउटा पश्चाताप छ। अब भोलि नेपाली काङ्ग्रेसलाई भोट हाल्ने तम तयारमा बसेका छन्। त्यसकारण मुलुकको समृद्धि भनेको नेपाली काङ्ग्रेसले नै सुरु गरेको हो र मुलुकको समृद्धि नेपाली काङ्ग्रेस बिना हुन सक्दैन भन्ने पनि म ठोक्काका साथ यहाँ भन्न चाहन्छु साथीहरू। र त्यसैले हामीले अहिले धेरै कुराहरू अहिले भर्खरै राजभाइले भन्नुभयो इजरायलको किन खुलेन भन्नुभयो। आज इजरायलमा यति जति हामी काम गरेका छौँ इजरायलमा खुलेको छैन, जसका कारणले अरू मुलुकका मान्छेहरूले यहाँ काम गर्ने वातावरण आइरहेको छ। यो इजरायलको मात्रै कुरा होइन, म अस्ति कतार गएको थिएँ, कतारमा साथीहरूले त्यही भन्नुहुन्छ। जापान गएको थिएँ, जापानमा छिटो गरिदिनु भनिदिनुहोस् भन्नुभएको थियो। जापानमा पनि लाखौँ बङ्गलादेशी र इन्डियनहरूको हस्ताक्षर भइसकेको छ, नेपालले हस्ताक्षर गर्न सकेको छैन। अहिले जापानले 1 लाख मान्छे नेपाली लान्छु भन्दा अहिलेको सरकारले त्यो हस्ताक्षर गर्न सकेको छैन। हाम्रो उद्देश्य विदेशमा हाम्रा नेपाली पठाएर पैसा खाने उद्देश्य नेपाली काङ्ग्रेसको कदापि होइन, तर परिस्थितिमा अहिलेको परिस्थितिमा नेपालले रोजगार उत्पन्न गराउन नसक्दाका अवस्थामा वैकल्पिक परिस्थिति भनेको यो हो। तर त्यो पनि आज सरकारले गर्न सकेको अवस्था छैन। अहिलेको सरकार फेलियर सरकार हो, निकम्मा सरकार हो भनेर जनताले बुझिसकेको अवस्था छ। त्यसैले यो हरेक क्षेत्रमा यसरी अहिलेको समस्या जसरी देखेको छ अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा न रोजगारी छ, न व्यवसायीकरण छ। कृषिका नाममा पैसा आएको छ, त्यो किसानले प्राप्त गरेको छैन। कृषिका नाममा बजेट छ, त्यो किसानले प्राप्त गरेको छैन। श्रमिकका नाममा कानुन आएको छ, त्यो कानुनको भागीदार त्यो श्रमिक छैन। जनता हरेक पक्षमा व्यवसायीहरू, जो व्यवसायी साना व्यवसायीहरू छन्, आफ्नो जीवन आर्जन गरेको छन्, चर्को कर दरका कारणले अब देशमा होइन विदेशमा जानुपर्छ भन्ने मानसिक तयार भएको छन्। त्यसकारण अहिलेको सरकारले के गरिरहेको छ भन्दा न विदेश जान दिन्छ, न नेपालमै काम गरेर खान दिन्छ, झन् गरिब बनाएर कम्युनिस्ट बनाउन तयार भएको अवस्था अहिलेको सरकार हो। त्यसै कारणले आज हामीले जति पनि पार्टी हामी बाहिर छौँ, मलाई के लाग्छ भने हामी बाहिर बसेर मुलुक विकास त हुँदैन पक्कै पनि, यो हामीलाई पनि थाहा छ। तर हाम्रा क्षमतावान, हाम्रा श्रम शक्ति हामीले गुमाइरहेका छौँ। मुलुकको विकास र मुलुकमै औद्योगिक क्रान्तिका कुरा नेपाली काङ्ग्रेसले आज ल्याएको होइन, कृषि क्रान्तिका कुरा आज ल्याएको होइन। 70 गिरिजाप्रसाद कोइरालाको सरकारको पहिलो एक मानव सरकारमै 70% बजेट कृषिमा हामीले छुट्याएका थियौँ कृषि क्रान्तिका लागि, त्यसै गरी औद्योगिक क्रान्तिका लागि। आज मेरै जिल्लामा 2048 सालमा म पनि त्यति बेला नेपाली काङ्ग्रेसको उम्मेदवार थिएँ, सांसदको हारे, त्यति बेला पनि म प्रत्यक्ष उम्मेदवार हो, त्यति बेला हारे। र मेरो जिल्लामा 48 सालको सरकार एक मान्य सरकारपछि 216वटा औद्योगिक क्षेत्रहरू खुले, उद्योग खुले, तर त्यो उद्योगहरू पछि कम्युनिस्ट सरकारको यो जति जति पनि लेबर अथवा यो आन्दोलनका कारणले यो आन्दोलनले उद्योगहरू बिस्तारै बिस्तारै बन्द हुँदै गए। अस्तिसम्ममा 16वटा उद्योग मात्रै स्वत सञ्चालित थिए। भन्नाले उद्योग भन्दामा क्रान्ति, उद्योगमा क्रान्ति नेपाली काङ्ग्रेसले ल्यायो, तर उद्योगलाई उद्योग गतितिर लाने कम्युनिस्ट सरकारको रह्यो। त्यसकारण विकासको क्रममा नेपाली काङ्ग्रेसले जसरी सुरुवात गरेको थियो त्यसलाई निरन्तरता 12 वर्ष द्वन्द्व नभएको भए, 12 वर्ष हत्या हिंसा नभएको भए मुलुक आज साँच्चीकै हामीले इजरायल आउनु पर्ने थिएन होला। इजरायल नेपालमा जान्थ्यो भन्ने चाहिँ हाम्रो विश्वास थियो। हामी त्यो रफ्तारमा काम गरेको नेपाली काङ्ग्रेस त्यो रफ्तारमा काम गरिरहेका थियौँ। त्यसैले आज साँच्चीकै द्वन्द्वको प्रभाव, मुलुकमा द्वन्द्वका कारणले धेरै विस्थापित हुनु परेको अवस्था छ। यो धेरै कारणले पनि हामीले यो अहिले देखाउन नसकेका कुराहरू, मुलुकलाई देखाउन नसकेका कुराहरू धेरै छन्। र आज साथीहरू अर्को पनि कार्यक्रममा जाने हतारमा हुनुहुन्छ, मलाई थाहा छ। र त्यो भन्नुभन्दा अगाडि म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जलस्रोत राज्य मन्त्री मात्रै होइन, म यहाँहरूलाई मेरो आफ्नो पनि केही परिचय दिन चाहन्छु। म साँच्चीकै भन्यो भने यस्तो परिवारमा जन्मे जहाँ हुर्केँ, मेरो परिवार सर्वस्व हरण भएको परिवार। मेरो जिजुबुवा 12 वर्षसम्म राणा शासन र पञ्चायत शासनको कालकोठरीमा बस्नुभएको मेरो परिवार र 42 सालको 2042 सालमा हामी 16 जना एउटै घरबाट गिरफ्तारी दिएर म लामो समयसम्म जेलमा बस्ने, म शैलजा आचार्य लगायत महिला जेलमा मैले जीवन बिताएँ। र 2043 सालमा जेलबाट आएपछि म पद्मकन्या स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएँ र त्यो सभापति हुँदै 2048 सालमा मकवानपुर जिल्लामा 45 सालमा मेरो मकवानपुर जिल्लामा विवाह भयो र 48 सालमा म त्यहाँको सांसदको उम्मेदवार भएँ। कम्युनिस्ट भूमि नै थियो भन्नु पर्ला, काङ्ग्रेस अलि कमजोर भएको क्षेत्रमा म निर्वाचन हारेँ र म 64मा मात्रै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जलस्रोत राज्य मन्त्री, अहिले त जलस्रोत मन्त्रालय पनि छैन, अहिले ऊर्जा र सिँचाइ मन्त्रालय छ। त्यति बेला ऊर्जा र सिँचाइ एउटै मन्त्रालय थियो, ऊर्जा र सिँचाइ एउटै मन्त्रालय हुँदा जलस्रोत मन्त्रालय भन्थ्यो। अहिले त त्योभन्दा मान्छेलाई कहाँ थियो भन्ने पनि होला। त्यसकारण त्यो जलस्रोत मन्त्रालयको मैले कार्यभार सम्हाल्ने अवसर प्राप्त गरेँ र निरन्तर आज मात्र होइन, मेरो जन्मदेखि नै बाई ब्लड काङ्ग्रेस भन्छन्, जन्मदेखि नै म काङ्ग्रेस हुँ र काङ्ग्रेसबाट प्रभावित भएर जानी नजानी नेपाली काङ्ग्रेसमा निरन्तर रहिरहेँ र आज आएर नेपालको राजनीतिमा केही काम गर्ने, संविधान निर्माण गर्ने सम्म मैले अवसर प्राप्त गरेँ र मलाई विश्वास छ अहिले हामीले गरेको संविधान निर्माणमा महिलाको एक तिहाई भूमिकामा यो मेरो तेस्रोचोटि केन्द्रीय सदस्य हो। केन्द्रीय सदस्य भएको तेस्रो पटकमा पहिलोचोटि म केन्द्रीय सदस्य हुँदा नेपाली काङ्ग्रेसका महिला 4 जना केन्द्रीय सदस्य थियौँ र दोस्रोचोटि हामीले महिला समावेशिता कुरालाई बेस गर्न लड्यौँ, त्यसका कारणले 17 जना हामीले पुग्यौँ र आज हामीले म विधान समितिमा बस्दै गर्दा आज हामीले एक तिहाई महिलाको सुनिश्चित गर्न हामी सफल भएका छौँ र त्यो एक तिहाई केन्द्रीय समितिमा मात्र होइन, गाउँ तहदेखि हरेक तहमा महिलाको एक तिहाईलाई हामीले सुनिश्चित गरेका छौँ। र मैले हिजो यहाँ खरेलजीकोसँग फोनमा कुरा हुँदाखेरि महिलालाई के गर्नुभएको छ भनेको थिएँ। अहिले मलाई देख्दा खुसी लाग्यो, मलाई लाग्छ एक तिहाई मात्र होइन 50% महिलाको सहभागिता यहाँ छ जस्तो लाग्यो। र म त्यो कारणले अब यो उदाहरण चाहिँ नेपालमा लिएर जाने वचनबद्धताका साथ इजरायलमा 50% सहभागिता किन नेपालमा हुँदैन अथवा अन्य देशमा किन हुँदैन भनेर मैले बोल्ने अवसर पाएँ, मैले बोल्ने ठाउँ पाएँ। म धेरै धेरै इजरायलको जनसम्पर्क समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र धेरै अब समय नलिकन अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो विधान बनिसकेको छ, पास भइसकेको छ, तर विदेशी जनसम्पर्क समितिको सम्बन्धमा हामीले राखेका कुराहरू केही कुराहरू अझ आउन बाँकी छ। के आउन बाँकी छ भन्दा एकरूपताको कुरा हामीले उठाएका छौँ। विधानमा संसारभरि रहेका सम्पूर्ण नेपाली जनसम्पर्क समितिको एउटै विधान बनाउने भन्ने हाम्रो त्यो हामीले तय गरेका छौँ। त्यसको वर्ष 2 वर्ष पनि हुन सक्छ, 3 वर्ष पनि हुन सक्छ। कतिपय मुलुकहरूले अमेरिका, युरोप जस्ता मुलुकहरूले 4 वर्षको प्रस्ताव ल्याएको छ भने खाडी मुलुकहरूले 2 वर्षको भए पुग्छ भन्ने पनि प्रस्ताव आएको छ। त्यसकारण त्यो कुराहरू पनि छ र विधिवत समावेशीको कुरा अघि मैले भने पार्टीले समावेशीको कुरा गरिसकेको छ। त्यसकारण जतिसम्म सम्भव हुन्छ यहाँ सदस्यताको पनि कुरा हुन्छ। सदस्यताका हिसाबले समावेशी हामीले 8वटा क्लस्टर गरेका छौँ। दलित, महिला, जनजाति, थारू, मधेसी, खसारे जुन 8वटा क्लस्टरलाई हामीले समावेशी गरेको छौँ। हरेक जनसम्पर्क समितिले त्यो सम्भवतः जस्तो थारूको कुरा गर्दा मेरो जिल्लामा थारू हुँदैन, मुस्लिमको कुरा गर्दा मेरो जिल्लामा मुस्लिम हुन सक्दैन, किनभने त्यो प्रतिशत छैन, त्यहाँ जनसङ्ख्या छैन। त्यसकारण जनसङ्ख्याका आधारमा समावेशी समानुपातिकलाई चाहिँ हरेक क्षेत्रले, हरेक नेपाली काङ्ग्रेसको हरेक तहले त्यसलाई मान्नुपर्छ। त्यसै कारण यहाँको जनसङ्ख्याको हिसाबले यहाँ भएको जनसङ्ख्याले त्यो समावेशीलाई पनि अगाडि बढाउन म यो नयाँ कार्य समितिलाई म आग्रह गर्न चाहन्छु र यो पार्टीको विधान अनुसार नै चल्नलाई यहाँलाई पनि म विशेष सुझाव दिन चाहन्छु। र त्यसै कारणले आज यहाँ साथीहरूलाई भन्ने अवसर पनि प्राप्त भयो र इजरायल आउने हुन त म साँच्चीकै भन्यो भने संसारको 40वटा मुलुक घुमिसकेको छु र 40वटा मुलुकमा म जनसम्पर्क समितिको अधिवेशनमा पहिलोचोटि आएको छु। इजरायल पहिलोचोटि नै जनसम्पर्क समितिकोमा आएको हुँ। त्यसैले 40वटा मुलुकमा घुम्दाखेरि म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भन्दा पनि सांसदको हैसियतले एसिया पेसिफिक रिजनमा यो पार्लियामेन्ट्री फोरममा मैले काम गर्ने अवसर पाएँ। म त्यसमा को चेयर भएर यो कानुन सम्बन्धीको विषयमा एसिया पेसिफिकमा बसेर Asian Parliamentary Forum on Population and Development भन्छ, त्यसको म को चेयर भएर काम गरेँ 8 वर्षसम्म। र त्यो 8 वर्षसम्म काम गर्दा मैले हरेक मुलुकको भिजिट गर्दा हरेक मुलुकका जनसम्पर्क समितिका साथीहरूसँग पनि मैले भेट्ने अवसर पाएँ र हरेक मुलुकका जनसम्पर्क साथीहरूको भावना विचारसँग म सहमत छु, उहाँहरूको पीडासँग म सहमत छु। यसको निराकरणका लागि पार्टीले के गर्नुपर्छ भन्दा मैले विधान समितिमा बसेर पनि त्यहाँ लडेको छु। संसारभरकै हाम्रो नेपाली जनसम्पर्क समितिका विषयमा मैले आवाज उठाएको छु, मैले बोलेको छु। त्यसकारण अझ पनि विधानको अन्तिम चरणमा हामीले 10 गते नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक हुँदैछ। हामी अन्तिम चरणमा छौँ र यहाँको सुझावलाई, यहाँले दिनुभएको हरेक सुझावलाई आत्मसात गर्ने म प्रतिबद्धता जनाउन चाहन्छु। र फेरि पनि फेरि पनि फेरि अन्तमा म इजरायली जनसम्पर्क समिति, नेपाली जनसम्पर्क समिति इजरायललाई विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको आवाजलाई नेपालको नेपाली काङ्ग्रेसको आवाजसँग मिसाउने म जमर्को र प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हजुर, नेपालबाट आफ्नो यस्तो अमूल्य समयलाई पनि यहाँले हामीलाई इजरायलमा रहेको जनसम्पर्क समितिलाई दिनुभएको छ र यहाँले पक्कै पनि हामीले गरेका विविध कुराहरूलाई मनन गरेर पक्कै पनि जान्छु भनेर आफ्नो प्रतिबद्धता पनि जनाउनु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यसै गरी हाम्रो यस अहिलेको नयाँ कार्य समितिमा एकजना साथी छुट्नु भएको छ, कार्यव्यस्तताले अलिकति ढिलो उपस्थित हुनुभयो। सरिता विष्टज्यूलाई अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूबाट यहाँले प्रमुख अतिथिज्यूले यो प्रमाणपत्र दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू र कार्यक्रमका सभापतिज्यूद्वारा प्रमाणपत्र सरिता विष्ट यस जनसम्पर्क समितिको सदस्यज्यू। साथीहरू, कार्य समितिको साथीहरू प्लिज कहीँ नगइदिनु होला। हामी लास्टमा नयाँ कार्य समितिको फोटो लिन्छौँ र भोलि हामीले पक्कै पनि न्युजहरूमा राख्नुपर्ने हुन्छ। तपाईँहरू कहीँ नगइदिनु होला, नछुट्नु होला भन्न पनि चाहन्छु है। र यसै गरी म कार्यक्रमलाई अझै अगाडि बढाउने क्रममा तिनजुरे अनलाइन.कमका सम्पादक देव बास्कोटाज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुनको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी शुभदिन.कमका सम्पादक नयन सापकोटाज्यूलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। यहाँलाई पनि प्रशंसा पत्र वितरण गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभदिन.कमका सम्पादक नयन सापकोटाज्यूलाई हार्दिक धन्यवाद। यसै गरी पानाखबर.कमका सम्पादक राम ढुङ्गानाज्यूलाई पनि यस स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँ अहिले हुनुहुन्न होला। यसै गरी तामाङ अनलाइन.कमका सम्पादक बीबी तामाङजी पनि हुनुहुन्न, यहाँलाई पनि हार्दिक धन्यवाद। प्रमाणपत्र लिइदिनको लागि यहाँ स्टेजमा आइदिनु हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हामी अब यहाँ इजरायलमा धेरै नारीहरूको एकदम आफ्नो समस्याहरूबाट प्रवासी भूमिमा आउनुभएको छ, आफ्नो घर परिस्थिति र आफ्नो समस्याले गर्दा भनेर यहाँ धेरै कुराहरू हाम्रो अतिथिज्यूहरूले राखिसक्नु भएको छ। ती कुराहरू पक्कै हामी आफैमा मनन भइरहेका कुराहरू हुन्। हामी अब कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा कार्यक्रमको सभापतिज्यूबाट कार्यक्रमको समीक्षा तथा सम्पूर्ण उपस्थित अतिथि महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस सभा विसर्जन गरिदिन हार्दिक अनुरोध गर्दछु। गर्दै आजको यस जनसम्पर्क समिति इजरायलको ऐतिहासिक दोस्रो अधिवेशनको कार्यक्रमबाट यहाँ सम्पूर्ण आजको यस ऐतिहासिक कार्यक्रममा उपस्थित भइदिनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथिज्यू र सम्पूर्ण जनसम्पर्क समितिका साथीहरू सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु र मेरो पनि आफ्नो छोटो परिचय दिन चाहन्छु। म पनि इजरायलको प्रवासी भूमिमा आएर राजनीतिको घेरामा र राजनीतिमा हिँडेको व्यक्ति होइन। म नेपालदेखि नै राजनीति नेवी सङ्घमा भएर विभिन्न कार्यक्रमहरू गर्दै हिँडेको हो र 2046 सालमा चितवनको नारायणगढको शहीद चोकबाट आफूले चाहिँ जेलमा परेर टिकौलीको जङ्गलमा 6 दिनसम्म जेलमा बसेर आफूले जीवनमा एकदम दुःख कष्ट 6 दिनसम्म मैले बिताएको थिएँ र मेरो मान्यजन व्यक्तित्व दाजु, बुवा, आमा हरेक व्यक्तिज्यूहरूबाट मैले काङ्ग्रेसमा भिजेको थिएँ र आज पनि भिजिरहेको छु र भोलि पनि भिज्नेछु र विविध आफ्नो परिचय दिइरहनु पर्दा भोलिका दिनहरूसम्म पनि तपाईँहरूको माझ काङ्ग्रेसकै गएर काङ्ग्रेसमै केही गर्ने आफ्नो दिन उद्देश्य पनि बोकेर तपाईँहरूको माझ देखाउनेछु भनी आफ्नो प्रतिबद्धता पनि गर्न चाहन्छु। र यसै गरी म आजको यस स्टेजबाट तपाईँहरूमाझ के राख्न चाहन्छु भने, हो प्रवासी भूमिमा आएर म बुवाको रगत, आमाको रगतले काङ्ग्रेस भएको होइन, म मेरो आफ्नो रगतबाट काङ्ग्रेस हुन चाहन्छु। त्यसैले मैले आफ्नो जीवनमा गरेका कार्यकलाप होला, प्रवासी भूमिमा रहेर मैले समय दिन नसकुला, भनेको बेलामा उपस्थित हुन नसकुला, तर पनि मैले आफ्नो रगतबाट काङ्ग्रेस हुन चाहन्छु र मेरो परिवारलाई पनि काङ्ग्रेसमा डुबाउन चाहन्छु र काङ्ग्रेसमै प्रतिबद्धता गराउन पनि चाहन्छु भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउँदै आजको कार्यक्रममा पालिदिनु हुने विशेष गरेर आफ्नो काममा व्यस्तता रहेर पनि जनसम्पर्क समितिलाई माया गरेर आफ्नो कार्यलाई पछाडि पारेर पनि उपस्थित भइदिनु हुने विभिन्न सङ्घ संस्था सङ्गठनबाट पालिदिनु हुने अतिथिज्यूहरूलाई तथा सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवादको साथमा फेरि पनि नेपालबाट हाम्रो आमन्त्रणलाई स्वीकारेर पालिदिनु हुने प्रमुख अतिथिजी र विशेष अतिथिज्यूहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा सभापतिलाई समापन गर्नको लागि माइक हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। पुनः जय नेपालको न्यानो अभिवादन।
धन्यवाद। आजको यो जनसम्पर्क समिति इजरायलको चाहिँ दोस्रो अधिवेशनको चाहिँ कार्यक्रम सञ्चालिका नवनिर्वाचित उपसभापति गौरीमाया सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले मर्यादित र चाहिँ अनुशासित ढङ्गबाट कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जय नेपालको न्यानो अभिवादन भन्न चाहन्छु। नेपालदेखि हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने हाम्रा पूर्व राज्य मन्त्रीज्यू अनि हाम्रा युवा नेत्री मुना भुसारज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले नेपालबाट अमूल्य समय लिएर यो जनसम्पर्क समितिमा चाहिँ हाम्रो लागि आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली राजदूतावासबाट पाल्नुहुने कार्यवाहक राजदूतज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली जनसम्पर्क समिति इजरायलको सम्पूर्ण पदाधिकारीज्यूहरूले यो कार्यक्रमलाई चुस्त र दुरुस्त गर्नको लागि अहोरात्र खटेर यो कार्यक्रम समापन गर्नको लागि सहयोग गर्नुभयो। सम्पूर्ण जनसम्पर्क समिति इजरायलको सम्पूर्ण पदाधिकारीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। इजरायलमा स्थित सम्पूर्ण सङ्घ सङ्गठन, राजनीतिक पार्टीका सम्पूर्ण साथीहरूले अमूल्य समय लिएर निकै तिता मिठा भन्दा पनि चोटिलो चोटिलो विषयवस्तुहरूमा यहाँले हामीलाई सल्लाह र सुझाव दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, समावेशिता, धर्मनिरपेक्ष विभिन्न किसिमको नेपालको चाहिँ नेपाली काङ्ग्रेसको आस्था विचार साथीहरूलाई हामीले विदेशमा रहेर पनि हामीले सङ्गठन गरेर चाहिँ यो नेपाली जनसम्पर्क समितिको हामीले स्थापना गऱ्यौँ। 2 वर्ष 2.5 वर्षभन्दा पहिला हाम्रो साथीहरू हुनुहुन्थ्यो, 2-4 जना साथीहरू हुनुहुन्छ, पुनः दिपिका भूषाल हुनुहुन्छ, उषा भूषाल हुनुहुन्छ, दिपेन्द्र थापा नेपाल गइसक्नु भएको छ, अर्जुन पौडेल हुनुहुन्थ्यो। हामी सबै मिलेर चाहिँ सम्पूर्ण इजरायलमा रहेका प्रजातान्त्रिक प्रेमी साथीहरूलाई हामीले फोन मार्फत, स्काइपी मार्फत यहाँलाई सबैले जम्मा गरेर चाहिँ यो हाम्रो जनसम्पर्क समिति इजरायल स्थापना गऱ्यौँ। हामी नेपाली काङ्ग्रेस भएर चाहिँ बाँचिरहेका छौँ, नेपाली काङ्ग्रेस भएर मर्न चाहन्छौँ भन्ने उद्देश्यले चाहिँ हामी प्रवासी भूमिमा रहेर पनि हामीले नेपाली जनसम्पर्क समितिको मूल्य र मान्यतालाई लिएर नेपाली काङ्ग्रेसको चाहिँ यो विधान अन्तर्गत रहेर हामीले आफ्नो जनसम्पर्क समिति स्थापना गरिरहेको थियौँ। यहाँ धेरै कुराहरू भन्न मन लागिरहेको छ। हाम्रो प्रवासी मञ्च इजरायलको अध्यक्ष तीर्थ गौतमजीको पनि मैले पक्कै पनि उत्तर दिनुपर्ने थियो। यहाँ हाम्रो नेपालबाट पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँहरूको ले दिनुभएको चाहिँ सल्लाह र सुझावलाई हामीले मनन गर्दै यो नयाँ कार्य समितिको चयन भइरहेको छ, भइसकेको छ। यो नयाँ कार्य समितिले अझ हामीले गर्नुभन्दा पनि इजरायलमा रहेको अरू छरिएर रहेको जो प्रजातान्त्रिक हाम्रो नेपाली काङ्ग्रेस आस्थावान दाजुभाइ र दिदीबहिनीहरूलाई अझ पनि सङ्गठन गरेर बेला बेला बेलामा कार्यक्रम गरेर म लगायत यो कार्य समितिबाट अलिकति टाढा रहेर पनि नेपाली जनसम्पर्क समितिलाई माया गरेर हेरिराख्ने साथीहरूलाई पनि बेला बेलामा बोलाएर चाहिँ हाम्रो सल्लाह र सुझावको साथ यो नेपाली जनसम्पर्क समितिलाई अगाडि लानुहुनेछ भन्ने कुरा आशा गर्न चाहन्छु। अब मैले धेरै कुराहरू भनिराखेको कुरा भएन। इजरायलमा के छ भने इजरायलमा अब इजरायलको माहौल अर्को फरकै छ, किनभने हामी एक महिनामा बल्ल बल्ल छुट्टी लिएर आएको हुन्छ। एक महिनामा छुट्टी लिएर आएको हामीले धेरै ठाउँमा हामीले चाहिँ जान पर्ने स्थिति हुन्छ। हामी खाना रमाउन, नाच्न रमाउन चाहिँ हामी चाहन्छौँ। तसर्थ यहाँ अघि योभन्दा पहिला भर्खर भर्खर उद्घाटन गर्ने बेलामा यहाँ 200 जति हाम्रो दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्थ्यो। अहिले अब अर्को कार्यक्रम मगर समाजको चाहिँ माघे सङ्क्रान्तिको चाहिँ कार्यक्रम छ। माघे सङ्क्रान्ति कार्यक्रममा हामी जानुपर्ने हुन्छ। हाम्रो नेपालबाट आउनुहुने प्रमुख अतिथि, हाम्रो विशेष अतिथिहरू लगेर जानुपर्ने हुनाले यो कार्यक्रमलाई हामीले अलिक छिटो सक्नतर्फ हामी लम्किरहेको कारणले गर्दा अलिकति ढिलो, अलिकति केही छुटपुट, अलिकति केही भन्ने कुराहरू म्यानेजमेन्टमा अलिकति व्यवस्थापनमा केही कमी कमजोरी छ भने म डम्बर गुरुको तर्फबाट पनि म एकदमै सरी भन्न चाहन्छु। अबको दिनमा नेपाली जनसम्पर्क समिति इजरायलको नयाँ कार्य समिति हाम्रो खगेश्वर अधिकारीज्यूको चाहिँ नेतृत्वमा चाहिँ सर्वसहमतिमा चाहिँ हामी चयन भइसकेको छ। यहाँहरूको कार्यकालले चाहिँ एकदमै सफल रहोस्। हामी सबैलाई यहाँहरूको कार्यक्रममा चाहिँ फेरि फेरिको कार्यक्रममा चाहिँ उहाँहरूले गरेको कार्यक्रममा हामीलाई फेरि पनि उपस्थित गराओस्। हामी यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। फेरि पनि सम्पूर्ण इजरायलमा रहेको चाहिँ सङ्घ सङ्गठन, राजनीतिक पार्टी लगायत सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरूले अमूल्य समय दिएर चाहिँ हाम्रो कार्यक्रमलाई उपस्थित भइदिनु भयो। यहाँले चाहिँ सल्लाह सुझाव दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस यस्तो किसिमको चाहिँ नेपाली काङ्ग्रेसमा यस्तो किसिमको होस् कि साझा बीपीले के भन्थ्यो भने, बीपीको समाजवादमा के भन्थ्यो भने सबै नेपालीको घरमा भैँसी दुना होस्। त्यो भैँसी दुनाको एउटा भैँसी दुना बाँडेर खाने भने कि सबै नेपालीको चाहिँ घर घरमा भैँसी दुना होस्, सबैले खान पाओस्। यसको लागि आर्थिक क्रान्ति गर्नुभन्दा पनि पहिला कृषि क्रान्ति गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यसैको आधार मानेर हामीले समाजवादलाई अगाडि बढाउनुपर्छ, समाजवादलाई अगाडि बढाउनुपर्छ। हाम्रो नेपाली काङ्ग्रेसको पार्टीले चाहिँ एउटा के त भन्दाखेरिमा साझा पार्टी, साझा पार्टी कसरी हुन्छ भने नेपाली काङ्ग्रेसले नेपालमा रहेको सम्पूर्ण जात जातिको भाषा, धर्म, संस्कार, संस्कृतिलाई नेपाली काङ्ग्रेसले समावेश गरोस्। यहाँ अब साथीहरू अब धेरै हतार हतार जस्तो देखिरहेको छ। मैले धेरै कुरा बोल्न चाहेर पनि यो अनलाइन मार्फत पनि हेरिरहनु भएको छ। देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आइदिनु भयो, यो कार्यक्रममा आएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालबाट पाल्नुहुने हाम्रो प्रमुख अतिथि, हाम्रो विशेष अतिथिज्यूलाई भोलि हामी बेथलेहेम जहाँ कि चाहिँ जिसस क्राइस्ट जन्मेको र चाहिँ होली ल्यान्ड चर्च जहाँ चाहिँ जिसस क्राइस्टले चाहिँ मरिसकेपछि अन्त्येष्टि गरिरहेको ठाउँ, अब हामी कोटेलदेखि लिएर जेरुसलेमको चाहिँ हामी उहाँलाई घुमाउनेछौँ। पर्सि फेरि हामी हाइफाको कार्यक्रम, हाइफामा उहाँलाई चाहिँ घुमाउने कार्यक्रम छ। अनि सोमबार चाहिँ यहाँ नेपाली राजदूतावासबाट उहाँलाई कूटनीतिक भेटघाटको कार्यक्रम पनि राखिएको छ। तसर्थ सम्पूर्ण कार्यक्रमहरू सफल भयोस् भन्दै फेरि पनि यहाँ आउनु भएको सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू बोल्न मन लागेर पनि बिचैमा रोक्न पर्ने हुन्छ। समयको पाबन्दीलाई ध्यानमा राखेर सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै आजको कार्यक्रमलाई म यसैमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
ल अहिलेको नयाँ कार्य समितिको साथीहरू सबैजना अगाडि आइदिनु होला र हाम्रो पूर्व सभापतिज्यू पनि यहाँ आइदिनु होला, उहाँलाई पनि एकदम आउनुहोस्। उषा भुसालज्यू, अर्जुन पौडेलज्यू, राजेन्द्र खनालज्यू, सबैजना अगाडि आइदिनु होला प्लिज।